So hey guys, what's up, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु हैन। अनि न्यू डे न्यू ब्लग। अनि सबभन्दा सुरुमा त सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु हैन। अनि दसैँ जे होस् राम्रै भइरहेछ होला हजुरहरूको हैन। अनि अब जे होस् भोलिबाट चाहिँ अब भोलि अनि पर्सिबाट चाहिँ जे होस् दसैँ सुरु त भइसक्यो, जे होस् पर्सि चाहिँ दसैँ छ नि त। सो अनि त्यही हो। अनि भ्लग चाहिँ धेरै पछि गरेको हैन। अनि भिडियो चाहिँ के बारेमा हो भनेर हजुरले टाइटल थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला हैन। अनि सो यस, अनि आज चाहिँ धेरै पछि हैन, धेरै पछि धेरै सोचेर हैन, एकदम लिम्की नलिम लिम्की नलिम हुँदै हैन, मनमा धेरै प्रश्नहरू गर्दै फाइनल्ली मसँग चाहिँ DJI को ओस्मो एक्सन 5 प्रो चाहिँ मसँग आइसकेको छ हैन। अनि जुन चाहिँ अस्ट्रेलियाबाट आएको हैन, अनि यो चाहिँ दाइले ल्याइदिनु भएको। अनि यो आएको ल 2-3 दिन 3 दिन भइसक्यो हैन। अनि म चाहिँ यसको अनबक्सिङ गरेको थिइनँ, त्यो हातमा पाउने बित्तिकै कि कस्तो अनबक्सिङ गर्न मन लाग्यो कि हैन। अनि यसो विचार गरेर हैन एउटा चाहिँ जस भ्लगमा अनबक्सिङ गर्छु भनेर चाहिँ मैले त्यतिखेर यो खोलेको थिइनँ। अनि यसलाई चाहिँ अब म अनबक्सिङ गर्छु हैन। सो अब यस्तो छ हैन, सुरुमा टक्क देखाउनु पर्दा हैन, यसको 360 ट्याक्क लाएर यस्तो छ है त। सो ल अब यसको चाहिँ प्याकेटमा कस्तो हुन्छ भने अब यो चाहिँ स्ट्यान्डर्ड कम्बो होइन कि यो चाहिँ एडभेन्चर कम्बो हो हैन। जुन चाहिँमा यसमा चाहिँ एक्सटेन्सन यो रड आइ नै हाल्छ हैन, ब्याट्री तिनवटा आउँछ, ब्याट्री केस अब यस्तै यस्तै आउँछ हैन यसमा। अनि अब हेरौँ अब यही हो यसमा आउने भनेको चाहिँ। अब यसलाई अनबक्सिङ गरौँ हैन, के कसो हो कति पर्यो हैन। अब यसलाई अहिले भन्छु म भिडियोमा हैन, जो सब्सक्राइब गरिदिनु होला त्यो सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ। ल अब यसलाई चाहिँ कुरा गरौँ हैन। अनि यसको यो अब यसलाई अनबक्सिङ गरौँ हैन। अब सुरुमा त प्लास्टिक च्यात्नै पर्यो, च्यात्नै भन्दैन अब अलिकति महँगो हो हैन, अलिकति मायाले नै निकालौँ न। यस्तो भयो हैन, कस्तो मिठो बास्ना आयो यार।
Oh my God! Wow!
अब यो प्याक छ हैन। अब यसलाई टक्क यहाँनिर दुई चाहिँ दिएको छैन है, यहाँनिर चाहिँ ओपन छ हैन। टक्क यसलाई च्यातेर चाहिँ ओपन गर्ने। अनि यसको प्याकेजिङमा चाहिँ यसरी दुईवटा बक्स आउँछ हैन। अनि एउटामा चाहिँ सायद क्यामेरा हुन्छ होला, अनि अर्कोमा चाहिँ अब यसको त्यही उस्केर के भन्छ अब त्यस्तै हुन्छ। अब के भनौँ, अब एउटामा चाहिँ क्यामेरा होला अनि अर्कोमा चाहिँ पक्कै ब्याट्रीहरू होला, किनकि यो यसमा चाहिँ तिनवटा ब्याट्री आउँछ नि त, तिनवटा ब्याट्री अब क्यामेरामा त अट्दैन दुईवटा प्याकेजिङ भइसकेपछि। त्यही भएर अब हेरौँ न है के के छ अब यसलाई। अनि नभन्दै यहाँनिर चाहिँ ओस्मो एक्सन 5 प्रो भनेको छ हैन, देखेँ हैन। ल यसमा चाहिँ पक्कै क्यामेरै छ। अनि यसमा चाहिँ एसेसरिज छ फेरि, यसमा एसेसरिजहरू छ। अब सबभन्दा सुरुमा क्यामेरैबाट सुरु गरौँ न है। यहाँको त प्याकेजिङ कस्तो दामी आउने कि। सबभन्दा सुरुमा चाहिँ ए के हो यो पक्कै के हो भने चाहिँ यो क्यामेराको केस होला यो। आम्मा कस्तो टाँसिएको यार। ल यो चाहिँ त्यही हो ल, क्यामेराको बाहिरको कभर हो यो चाहिँ हैन, टक्क लाएर। अनि यसमा चाहिँ क्यामेरा छ। ओहो यस्तो छ ल, टक्क लगाएर। सबभन्दा खुसी, अब खुसी लाग्ने भनेको चाहिँ ट्याक्कै यो च्यात्नलाई हो कि। यस्तरी च्यात्ने तर अलि नच्यातौँ है, अलि लास्टमा च्यातौँला यसलाई। ल त्यो पनि च्यातिदिएँ मैले। यसलाई हल्का यसलाई अलि पछि गरौँ ल होइन। अब यसको अर्को एसेसरिज भयो यसमा। अनि यसमा चाहिँ आउने भनेको एउटा रड आउँदो रहेछ मसँग। यो चाहिँ यही यो के भन्छ अरे उसमा एक्सन 5 प्रो यो यही क्यामेरामा आएको यो स्टिक हो यो चाहिँ होइन। अनि मसँग अर्को पहिला एउटा स्टिक पनि छ कि यो मसँग। यो स्टिकर चाहिँ फेरि उसकै, फेरि यो चाहिँ थाइल्यान्ड जाँदाखेरि त्यो के भन्छ यो बोटमा के भन्छ त्यो अब जस बोटमा त्यो ब्याङ्ककको दामी ठाउँमा त्यो बेलुका बोटमा त्यो खानासाना खाने यताउति त्यस्तै थियो कि। जस यो एउटा थियो, यो चाहिँ मैले यहीँ नेपालमै किनेको। यो चाहिँ कति पऱ्यो यो, खै त्यस्तै कति पऱ्यो यार मलाई त्यो 2022 कति पऱ्यो होला, म ठगी के गरेर थाहा छैन, तर जस यति थियो होइन। अनि अब यसमा आउने चाहिँ फेरि कस्तो दामी फिनिसिङ छ कि यसको, हेर्नु। त्यो अर्को यस्तो घुमाएर तान्नुपर्छ, यो घुमाउनु पर्दैन कि सर। बब्बु लामो हो यो त, यति लामो हो यो होइन। कति लामो हो भन्दा ल मेरो यति यति आउँछ कि चिउडा आउँछ कि भनेको ल यो कति छ भन्दाखेरि यसको हाइट त्यो 5'4 त ढुक्क छ यो। यसमा बल्छी सल्छी यताउति हाल्यो भने यो माछा मार्न नि यो फिसिङ रडको काम गर्छ यसले। यस्तो दामी फिनिसिङ छ यो होइन। ल यो भइहाल्यो। अब कुरो गरौँ अब एसेसरिजको। एसेसरिजमा चाहिँ सुरुमा चाहिँ अब यो चार्ज गर्ने केबल आइ नै हाल्छ होइन। अनि त्यसपछि अर्को यो त्यही त्यो म्याग्नेटवाला माउन्ट हो यो चाहिँ म्याग्नेटवाला माउन्ट हो। अनि सबभन्दा राम्रो माल भनेको अब यो पढ्ने सर्ने चलन त्यस्तै हो, यो फ्यालिदिइहालेँ। स्टिकर सिस्टिकर के के आउँदो रहेछ। अनि यो चाहिँ ब्याट्री होला पक्कै यो। अनि यसको ब्याट्रीले चाहिँ एउटा ब्याट्रीले चाहिँ जस 4 घन्टा चार्ज गर्छ भनेको छ होइन। यस्तो छ DJI ए ब्याट्री चाहिँ यस्तो छ, 1950 ब्याट्री। यसको जस अब एउटा ब्याट्रीले 4 घन्टा हान्छ भने त इनफ हुन्छ यसले, ढुक्क इनफ हुन्छ। यी एकैचोटि 3टा चार्ज गर्न नि मिल्ने रहेछ। यहाँनिर चाहिँ यसको यो चार्ज गर्ने चाहिँ तर दामी रहेछ यार यो, मलाई चाहिँ सही लाग्यो। मैले चाहिँ के गरेको थिएँ भने दाइसँग चाहिँ खासमा मैले गोप्रो हिरो 13 मगाउन लागेको थिएँ, अहिलेको लेटेस्ट चाहिँ 13 चलिरहेको छ नि त। अनि यसो युट्युबमा रिभ्यू हेरेँ अनि ठ्याक्कै यो देखिहालेँ कि मैले ओस्मो एक्सन 5 प्रोको देखिहालेँ, DJIको दामी रहेछ। अनि यसको सबभन्दा राम्रो भनेको चाहिँ नाइटमा चाहिँ यसको यो के अरे त्यो नाइट भ्यू चाहिँ यसले त्यो लास्ट दामी निकाल्दो रहेछ कि यसले। अनि त्यहीमाथि गोप्रोहरू चाहिँ ह्याङ भइरहेको हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ अब सबैले यही लिएको देखेर चाहिँ मैले अब ट्राई गरौँ न त कस्तो हुन्छ भनेर चाहिँ मैले खास यो लिएको हो होइन। सो त्यही हो, अब भिडियो त अब त्यस्तो केही त होइन, त्यो चाहिँ एउटा अनबक्सिङ गरेको चाहिँ हाल्न मन लागेर चाहिँ मैले खास गरेको हो होइन। अनि यसमा चाहिँ अब त्यस एउटा भिडियो हालेर हेरौँ न कस्तो छ होइन। यो यहाँ हो, ठ्याक्कै फोन आइदिएर ड्याडको। कताबाट हो यार यो, कसरी हो यो? ए यस्तो गर्ने, यस्तो गर्ने, अनि यसरी हाल्यो। तर चार्ज छ कि छैन थाहा छैन कि यसलाई। अब यस्तो छ। आम्मामामा। यस्तो दामी क्वालिटी आउँछ कि। उहु।